We are here! Sunset DJ.
So hello guys, welcome back to our new vlog. So Pritika आज बाहिर जानु थियो, उसले चाहिँ गाडी लगेको छ। सो म आज बार्टमा जान्छु डिसी दाईसँग। हाम्रो आज वर्कआउट गर्ने, अनि त्यसपछि हाम्रो आज ओसन साइडमा, त्यहाँ ओसन बिचमा DJ something like that, DJ party, I don't know, त्यस्तै के छ अरे। सो त्यहाँ जाऊँ। सो let's go. अब हल्का हिँड्नुपर्छ त्यो बार्टसम्म जानलाई, 5-10 मिनट्स ढिलो भइसक्यो। राइट, सो म यहाँ आइपुगेँ, तर मेरो फर्स्ट टाइम हो एक्लै एकचोटि प्रीतिकासँग चढेको छु क्याल ट्रेन, अनि मेरो फर्स्ट टाइममा चाहिँ मलाई थाहा छैन, हल्का फिगर आउट गर्नुपर्ने हुन्छ। 5 मिनट्स मात्र बाँकी छ मसँग। सो त्यो गरिहालौँ, त्यसपछि बरु बाटोमा कुराहरू जान्छ। बाटोमा रोब्लक्सको अफिस पनि देखेँ मैले। म जाँदैछु, अझ टाइम लाग्छ, 1 घन्टै लाग्ने थियो, अब 20-30 मिनट्स बाँकी होला यहाँबाट अर्को स्टेसन जान। अनि फेरि त्यो स्टेसनपछि अर्को बार्ट चढ्नुपर्ने रहेछ, त्यसपछि बल्ल म त्यो जिम पुग्छु। सो जाम, बिस्तारै जाम, त्यसपछि पुगिन्छ। Let's see के गरिन्छ। सो के भयो भन्दा म यहाँ एउटा स्टेसनमा ओर्लेँ होइन, अब त्यहाँ पुग्नलाई दाइले मलाई जिमको लोकेसन पठाउनु भएको छ। अन्त जिम पुग्न चाहिँ अर्को दुइटा चेन्ज गर्नुपर्ने रे, अनि त्यो दुइटा चेन्ज गर्नलाई चाहिँ फेरि अर्को आधी घन्टा वेट गर्नुपर्ने रहेछ, त्यसपछि त्यहाँ पुगेर फेरि वेट गर्नुपर्ने हुन्छ। सो त्यो पोसिबल नहोला जस्तो छ। अनि त्यसपछि सो म अब यहाँ अरू नै उपाय गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। भयो, अब पुग्यो, मलाई धेरै टाउको दुखायो होइन। सो उबर अर्डर गरेँ मैले, उबरमा जाऊँ। खासमा अघि नै चाहिँ अब 1 hour, almost 1.5 hours भएर चाहिँ उबर एकदम धेरै एक्सपेन्सिभ हुन्छ भनेर पनि हो त्यहाँबाट आउँदाखेरि चाहिँ। अब यहाँ हाफै आइसक्यो, सो अब डिसेन्ट प्राइसमा पाइरहेको छ, सो that's fine. अब उबर गरिदिउँ, अब त्यो धेरै नै इम्पोसिबल होला जस्तो लाग्यो। वेट गरेर आएको छु मेरो उबरलाई। त्यहाँ हाम्रो प्लान चाहिँ के हो भन्दा, सो मैले भनिसकेँ, त्यहाँ जाने, त्यसपछि पहिला जिम गर्ने हल्का, त्यसपछि धेरै छैन, आज मेरो ब्याक डे हो, दाइको के छ let's see, दाइको पनि प्रब्लम ब्याक नै होला। दाइले बिहानै 10 माइल्स रन गर्न सक्छ भनिसकेको थियो। त्यसपछि अनि बेलुका त्यो बिच ओसन साइड, त्यहाँ थाहा छैन मलाई, त्यो हेर्नै पर्छ मैले पनि, दाइको प्लान हो, सो दाइलाई राम्रोसँग थाहा होला। सो त्यही गरौँ, अनि त्यसपछि अब जाम, उबरलाई वेट गरिरहेको छु म, त्यसपछि will be there. Guys, DC दाइसँग भेट भयो फाइनली।
Hi, good to see you.
दाइले मलाई तिनवटा बार चढाउन लगाइसकेको थियो होइन, तर
तिनवटा बार होइन, म लिन आउँछु भनेको थिएँ, अलिकति टाइम लाग्यो।
अँ हो।
Okay, let me call my car.
Alright. ओ साँच्ची, एफएसडी टेस्लामा चाहिँ पार्किङ गरेको छ भने गाडी यहीँ आउँछ आफै।
Hey, come to me.
Hey, come to me. Let's see है त ल गाडी। ओ वाउ। सो टेस्लामा एफएसडी चाहिँ मैले पहिला कहिले ट्राई गरेन, मेरोमा चाहिँ फेरि त्यो डर लाग्थ्यो मलाई चाहिँ, त्यो अन्त कसैलाई हान्दै लाग्यो जस्तो लाग्थ्यो होइन, अनि त्यही भएर ट्राई गरिनँ।
हो र? हान्दै भने जेल जानुपर्छ।
ओ सेट। सो ड्राइभर हुँदैन एफएसडीमा, आफै गाडी चाहिँ पार्किङमा चाहिँ आफै आउँछ यत्तिकै, हामी जहाँ छौँ गाडी त्यही ठाउँमा आइपुग्छ।
ए, उता उताबाट आइरहेको।
त्यसलाई थाहा छैन भने भनाइ, फेरि थाहा भएको मान्छेलाई त अलरेडी ठिक छ। सो लुक एट this, त्यो आफै आइरहेछ, नाइस। कोही पनि छैन भित्र, कसैले ड्राइभ गरिरहेको छैन, देखिरहेको छ भित्र। अँ, लुक एट that.
स्टपमा ठ्याक्कै रोक्यो होइन?
अँ, स्टपमा ट्याक्कै रोक्यो, ट्याक्क आइपुग्छ। लुक एट that, कोही पनि छैन। सही होइन त?
कडा कडा।
कडा है, कडा, एकदम कडा। हजुरलाई माइक दिन्छु म ल, मैले माइकै दिएको छैन मैले। अब हामी यहाँबाट निस्किन्छौँ। अब हामी कता जानु त दाइ? यहाँबाट हाम्रो कता हो?
Hey, take me to Ocean Beach.
ए, सिधै ओसन बिच जाने हो अब?
Take me to Ocean Beach. Yes,
दाइको सेल्फ ड्राइभिङले यहाँ आउट अफ नोवेयर राखेर छोडिदियो।
Chipotle. Hey, take me to Chipotle. Wait.
कस्तो हावा लाग्यो यार यहाँ त, अति चिसो यार, एसएफ त के हो यस्तो। अब हामी चाहिँ त्यहाँ क्विक लन्च के अघि भनिसकेँ ग्र्याब गर्छु, त्यसपछि हामी बल्ल जान्छौँ हाम्रो त्यो बिच साइड। त्यो के हो अरे साँच्ची पार्टी आज के हो अरे बेलुका, मैले थाहै पाएन। आज हजुर के भन्छ?
Sunset DJ.
Sunset DJ event, food court
Food court. Food कोर्टबाट खाने कि तिम्रो चिपोटले चाहिँ यता बाहिर हो?
त्यति नजिक हुन्छ, जे अगाडि पनि त्यो खाइदिउँ न, क्विक ग्र्याब गर्दा हुन्छ कि नत्र
चिपोटले केसरिया खाँदा नि हुन्छ। होल फुड पनि छ यता होइन?
जे ग्र्याब गर्दा नै हुन्छ नत्र। टी मोबाइल खाने कि?
टी मोबाइल नखाउँ होला।
ए हजुर, टी मोबाइल ट्राई गरेको छैन?
टी मोबाइलको एकदमै नेटवर्क एकदम स्लो छ।
एकदम क्विक इजी पान्डा एक्सप्रेस हाम्रो त्यो खाँदैछौँ यहाँ फुड कोर्टमा। हजुर कस्तो?
So good.
So good. DC त हल्का हल्का त्यस्तै गर्नुहुन्छ, यसो हिँडेर आएको बेला एक्कासी टर्न गरेर अनि उतातिर गइतिर केही पनि नभनिकन अचम्म छ। लास्ट टर्न भयो यार, लास्ट खायो, फुल टन्नै खायो। ओह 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 आमा, त्यस्तो पार ल भने होइन भर्खर। यस्तो डेन्जर हो यस्तो यार, खतरा।
है।
कसले कसरी त्यस्तो गरे हाल्यो? सुपरम्यान हो हजुर। आमामामा ओह।
Alright guys, हामी त्यहाँ पुग्न आँट्यौँ होइन। कृतिकासँग फेस टाइम गर्दै आएको, त्यहाँ भ्लग लिनै बिर्सेछ। Damn, look at this view guys, अति अमेजिङ ल। वाह, हामी त्यहीँ हो, हाम्रो आज पार्टी चाहिँ त्यहीँतिर। I believe ऊ त्यो मान्छे ग्यादर गर्ने ठाउँमा होला। नाइस, त्यो सर्फिङहरू भइरहेको छ, काइट सर्फिङहरू मान्छेहरूको। त्यहीँ गएर हामी पनि चिल गर्छौँ, हल्का पार्टी गर्छौँ। Let's see कस्तो हुन्छ। यो त उडाइदिन्छ त मलाई त। ट्याङ्क टप लगाइरहेको छ फेरि मैले यहाँ। बाफ्रे, यस्तो बाक्लो लुगा छ कि मेरो। यो त अति पोसिबल छैन जस्तो आज यहाँ इभेन्ट चाहिँ। म चाहिँ देख्दिनँ।
विन्डी
Look at this guys.
होइन, हुनसक्छ।
हुन्छ होला, तर यस्तो क्रेजी हावा लागिरहेछ कि हिँड्न पनि गाह्रो भइरहेछ अनेस्टली।
ल
यहाँ प्रीतिकाले के भनेको छ दाइको यहाँ यो भ्लगमा, हिजोको भ्लगमा हेरेर कि हामी हेरौँ है।
फेरि मलाई डिसी दाइसँग डर लाग्छ नि त।
डराउनु किन डराउनु यार, म त के
दाइले मलाई यतिको त हिँडेको हो कि हिँडेको हो भन्दै भन्छ।
त्यो त मिम थियो नि, त्यो मिम पठाइदिनु दाइलाई, त्यो मिममा के भन्छ भन्दा हामी चाहिँ भित्रै बसिरहेको छौँ होइन गाडीमा।
मैले त्यस्तो भनेको छैन।
एकछिन मान्छेहरू पनि आउँदैछ, प्लस एकदम चिसो भयो, हामी चिल गरेर गाडीमा है।
Yo, yo, we are here.
So
Sunset DJ, and we have our two German and Cali
Colorado.
American, American.
boy. Cali boy.
American.
Yeah.
Oh, okay. Are you from California or where are you from?
No, I'm not from California.
Oh, where are you from?
New Mexico.
Oh, New Mexico.
Yeah.
I mean, New Mexico.
There you go.
That's like view.
Are you guys having fun or not?
Yeah.
Honestly, honestly.
Amazing time. Amazing time, you know.
Amazing time.
Yeah.
How about you?
Yeah, a lot of fun, yeah.
Yeah. Is it like better than in Germany?
Germany or not?
Much better, yeah.
Much better. Okay.
So what's one thing that's better in America comparing to Germany?
Weather.
Weather?
The what?
Oh, it's
Yeah, the weather.
Weather, right?
much colder there, right?
This weather?
Much colder, yeah.
All right.
Yeah.
This weather?
Bro, it's much
Even this weather.
Really? Come on, it is like too windy.
colder there, right? Our party was supposed to be there, right there, but okay.
We should go. We should go back down.
Sure.
Oh man, I cannot look.
I think we need more interview questions for George.
Yeah, come on.
No, no more questions, yeah.
Yeah, one more, one last. Okay. So what's better in Germany comparing to America now?
I'm good.
Besides the weather.
Yeah.
The food.
Food is better in Germany?
No, in the US.
Oh, in the US, yeah.
Yeah.
Okay.
What kind of food?
Germany. Yeah, what kind of food?
Burgers.
Oh, burger. You guys don't have burgers in Germany?
No?
No.
Alright guys, so रमाइलो भयो, हामी डिनर गऱ्यौँ, सबै गऱ्यौँ, एकदम रमाइलो भयो। So that will be, oh दाइ सुतिसक्नु भयो यहाँ। That will be all for today guys. See you guys tomorrow. Bye bye, peace, good night.